विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी सर, स्वागत छ, नमस्कार। जनताले रुचाएका दुईटा पात्र, विशेष गरेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रवि लामिछाने सहमतिमा रासोपाको सभापति रवि लामिछाने नै रहने र बालेन शाहलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा अगाडि सार्ने सहमति भइसकेको छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
मैले तपाईँसँग र अन्य मिडियाका साथीभाइसँग कुरा गर्दा मैले के भनेको थिएँ, रविजी पार्टीमा कारागारभित्र रहनु र उहाँ चाहिँ नि कारागारबाट बाहिर आएर सक्रिय राजनीति गर्नुमा धेरै चाहिँ नि अन्तर देखिन्छ भनेको थिएँ कि थिएन मैले? हेर्नुहोस्, उहाँ कारागारमा हुँदासम्म नेपालको राजनीति वैकल्पिक राजनीति है, फेरि वैकल्पिक शक्ति भनिएकाको राजनीति सुस्त गतिमा बढिरहेको थियो हो। उहाँकै कारणले गर्दा पार्टी यो अवस्थामा आएको हो। अर्को कुरो, जनताको बिचमा आउनै मन नपराउने पात्र जो हाम्रै हामी बसोबास गर्ने नगरको चाहिँ नि नगर पिता हुनुहुन्छ, उहाँलाई पनि अब जनताले रुचाएकै छन् होइन। जनतासँग चाहिँ नि घुलमिल त्यति गर्न मन पराउनुहुन्न उहाँ होइन। जनताको समस्यासँग त्यति के अरे घुलमिल पनि हुन चाहिँ नि चाहनुहुन्न। तर ठिक छ, जनताले मन पराएपछि त होइन, अब त्यो शक्तिलाई पनि रविजीले अगाडि लिएर जाने सोच चाहिँ नि बनाएर अगाडि बढ्नु भएको छ। र शिशिरजी, तपाईँलाई मैले अन्य मिडियाहरूलाई पनि मैले भनेकै हो, ठ्याक्कै त्यही दृश्य अहिले देखिया छ। रविजी भित्र हुनु र बाहिर आएर पार्टीको लागि गतिविधि गर्नु आकाश जमिनको फरक हुन्छ, हेर्नु होला भनेको थिएँ मैले। हिजोसम्म उहाँ जब कारागारमा हुनुहुन्थ्यो त्यो बेलासम्म नेपालको वैकल्पिक शक्तिको पोलिटिकल एक्टिभिटी चाहिँ नि करिब करिब जिरोमै थियो जस्तै देखिन्थ्यो, हो कि होइन? सामान्यत सामान्य गतिविधि गर्ने त्यो बाहेक वैकल्पिक शक्ति यो युवाहरूको राजनैतिक शक्ति चाहिँ नि त्यति सक्रिय थिएन। हेर्नुहोस्, रविजी जब आउनुभयो, आएर चाहिँ नि सहजकर्ताको भूमिकामा उहाँ अहिले हुनुहुन्छ, त्यसपछि अहिले युवाहरू पनि अलिकति जागेको जस्तो देखिएको छ, एक हुनुपर्छ भन्ने मनस्थितिमा छन्। तर आजको मितिमा मैले अन्य शक्तिहरू, वैकल्पिक शक्तिहरूले चाहिँ नि यो के अरे आज हुने सहमतिमा प्रत्यक्ष रूपले उहाँहरू पनि चाहिँ नि अगाडि आएको मैले चाहिँ नि देखाएको छैन। यो किन हो हेर्नुहोस्।
तर डिआई साहब, त्यहाँ त धेरै व्यक्तिहरू गए, काङ्ग्रेसबाट चन्द्र भण्डारी समेत त्यहाँ पुग्नुभयो मिटिङमा भन्ने कुरा बाहिरिएको छ, सुनिल शर्माहरू पनि त्यो मिटिङमा पुगे भन्ने कुराहरू बाहिरिएको छ, अमरेश कुमार जो स्वतन्त्र सांसद हुनुहुन्थ्यो योभन्दा पहिला, उहाँ पनि त्यो मिटिङमा पुग्नु भएको छ, कुलमान घिसिङको सिङ्गो पार्टी नै अब त्यही एकतामा सामेल हुने तयारीमा छन् भनेर भनिन्छ।
हजुर, हो,
अब यो प्रधानमन्त्रीको कुर्सी नै अर्कालाई दिएर रवि लामिछानेले त्याग गरे भन्ने कि पार्टी बढाउनका लागि उनले एक किसिमको नयाँ प्रयास गरे भन्ने कि कुन रूपमा हेर्ने यसलाई?
होइन, त्यो पद चाहिँ नि अर्कै व्यक्तिलाई दिनुपर्ने यो चाहिँ नि प्राविधिक समस्या नै थियो नि। किनभने रविजी चाहिँ नि त्यो पदमा जान सक्ने अवस्था कानुनले रोकेको होइन। अब रविजीकै पार्टीमा पनि मैले के भनेको थिएँ तपाईँलाई, रविजी बिनाको राष्ट्रिय स्वतन्त्र पार्टी मैले चाहिँ नि भविष्य देख्दिनँ है भनेको थिएँ कि थिएन? अहिले खोइ त त्यहाँ चाहिँ नि रविजी प्रत्यक्ष रूपले प्राविधिक समस्याले गर्दा आफू चाहिँ नि कार्यकारीमा को तहमा जान नसक्ने अवस्था छ, हो, त्यो हामी सबलाई थाहा छ। खोइ त उहाँको सेकेन्ड अथवा थर्ड व्यक्तिलाई अगाडि सार्न पर्थ्यो नि त, त्यो हाइट चाहिँ नि नपुग्या हो कि कुन्नी, मैले बुझिनँ। हेर्नुहोस्, अब जेसुकै होस् न, अब बालेनजीले काठमाडौँको जुनैसुकै ठाउँमा पनि उहाँ चाहिँ नि उम्मेदवार हुनुभयो भने जित्नु होला, तर उहाँको चाहिँ नि नेपाल बाहिर पनि त जनता छन् नि। उहाँको पार्टी, उहाँले चाहिँ अगाडि सार्ने पार्टी, उहाँको त आफ्नो पार्टी त आफ्नै नाममा त छैन क्यारे होइन,
अहिलेसम्म बालेन शाहको पार्टी छ भनेर बाहिर आएको छैन।
छैन। देश विकास पार्टीलाई नै अगाडि सार्छु भन्नुभएको छ क्यारे। र त्यो देश विकास पार्टीको चाहिँ नि काठमाडौँ भ्याली बाहिर का जिल्लाहरूमा कुनै सङ्गठन छ? मैले त देख्दिनँ।
तर बालेन आफै ब्रान्ड हो नि सर।
नै, बालेन चाहिँ आफै ब्रान्ड हो, मैले मानेकै छु त। ब्रान्ड भएर त नगरपालिकामा जित्नुभयो, नभए त कस्ता कस्ता हस्तीहरू एमालेका चाहिँ नि चार बलड्याङ खाएका होइनन् भने हो नि। केशव स्थापित लड्नु भएको थियो होइन, अनि उहाँ त आजको व्यक्ति हो, म त इन्सपेक्टरदेखि उहाँलाई चिन्छु,
हो। काठमाडौँ उपत्यकामा धेरै then पनि छ उहाँको।
धेरै then पनि छ। मैले त इन्सपेक्टरदेखि नै केशव स्थापितजीसँग मलाई मित भन्नुहुन्छ, मेरो त भेट त एकदम कम हुन्छ।
मित भन्नुहुन्छ, दुई चार पटक भेट भएको हुँदा नाम मिलेको र मित भन्नुहुन्छ है।
ए नाम मिलेकोले मित।
अब खैर त्यस्तो चाहिँ नि हस्ती त हार्नुभयो भनेपछि जनताले त बालेनलाई त रुचाएकै हो नि त, बालेन शाहलाई।
अह हो।
तर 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 अब रविजीसँग चाहिँ नि एकता गरिसकेपछि अब चाहिँ नि सघन रूपमा चाहिँ नि सङ्गठन विस्तारतिर लाग्नुपर्छ उहाँहरू। हेर्नुहोस् होइन, काठमाडौँ भ्याली बाहिर अब काठमाडौँमा चाहिँ नि सीमित हुने अवस्था, काठमाडौँका मतदाता त तपाईँको लिटरेट छन् होइन, कसलाई दिने भन्ने कुरा उहाँहरूले चाहिँ नि कसैले कन्भिन्स, उहाँको घरमा 10वटा पार्टी गएर काठमाडौँ भ्यालीका मतदातालाई कन्भिन्स गर्न सक्दैनन्। सबैलाई मतदाताले हुन्छ भनेर आश्वासन दिन्छन्, तर यहाँ हाल्छु भनेर उहाँहरूले आफ्नो मुड चाहिँ नि बनाइसक्नुहुन्छ। काठमाडौँभन्दा बाहिर अब चाहिँ नि सङ्गठन विस्तार हुनु पर्यो। रविजीको हकमा हेर्नुहोस्, मैले त अब हामीहरू समाचारहरू हामी कहाँ आइरहन्छ, मैले फोन गरी गरी पनि जानकारी लिन्छु कि लेटेस्ट होइन।
रासोपा भनेको त 77 जिल्लामा सङ्गठन भएको पार्टी।
77 जिल्लामा कुनै जिल्लामा चाहिँ कमजोर देखिए तापनि अधिकांश चाहिँ जिल्लाहरूमा अप्रत्याशित 2079 को भन्दा अहिले चाहिँ नि जनमत चाहिँ नि बढिरहेको मैले देख्छु। हेर्नुहोस्
यो दुईटा युवाहरूको एकताले जनतामा चाहिँ कस्तो सन्देश जाला सर?
होइन, युवाहरूले नै अब नेतृत्व लिनुपर्छ भन्ने त चाहना त छ त। यो दुईजना युवाले मात्रै होइन, फेरि जेनजीले अहिले महत्त्वपूर्ण भूमिकामा देखिनु पर्थ्यो। जेनजी हेर्नुहोस् त,
तर जेएनजीको माग त हो नि, हिजोका दिनमा पनि जेएनजीको आन्दोलनदेखि नै बालेन शाह प्रधानमन्त्री भनेर त उनीहरूले एक किसिमले अभिभावकको रूपमा स्वीकारेकै पात्र हुन् बा।
सुरुकै दिनमै हो जब आन्दोलन भइसकेपछि त बालेनजीलाई स्वीकारेको हो, त्यो त अब हामीले पनि समाचारमा सुनेको हो। तर उहाँले चाहिँ नि अब अगाडि सर्न मान्नु भएन, त्यो उहाँको निजी कुरा हो, किन हो अब हामीलाई थाहा छैन होइन। अब हिजोका दिनमा आफूले नै चाहेको व्यक्तिलाई अहिले रासोपाले पनि चाहिँ अगाडि बढाउने निर्णय गर्दैछ, सम्भवतः आज होला होइन। त्यो अर्थमा त बालेन के अरे जेनजीहरूको एउटा माग चाहिँ नि पुरा भएको त देखिन्छ होइन,
त्यसो भने बालेन शाहलाई भाग्यमानी भन्न मिल्छ त? रासोपा जस्तो पार्टीले प्रधानमन्त्रीको क्यान्डिडेट।
मिल्छ। तर एउटा के छ भन्दाखेरि साँचो कुरो पनि बोल्न पर्छ। हेर्नुहोस्, रविजीलाई मुद्दा नलागेको भए उहाँले चाहिँ नि नचिताए पनि हुन्थ्यो, फेरि नचिताए पनि हुन्थ्यो। रासोपा आफै बलियो छ अहिले।
भनेको यसमा रविको त्याग धेरै कि बालेनको भाग्य धेरै
बालेनको भाग्य, रविजीले त अब त्याग्नुपर्ने प्राविधिक चाहिँ समस्या आइरह्यो नि त।
ठुलो? उहाँले त भन्नुभएको थियो जेलबाट निस्केकै दिनमा हामी मिल्नुपर्नेहरू मिल्नुपर्छ, एक ठाउँमा हुनुपर्छ।
हो, मैले जे जे छोड्नुपर्छ म चाहिँ छोड्न तयार छु भन्नुभएको थियो होइन, ठिक हो।
अह अह
तर अब यो प्राविधिक कारणले गर्दा उहाँ चाहिँ नि अब होइन, उहाँ चाहिँ अगाडि बढ्न नसक्ने अवस्था भएको भएर होइन, उहाँले कुनै न कुनै व्यक्ति, त्यो पनि उपयुक्त पात्र जसलाई चाहिँ नि सबैले मन पराएका छन्, मन पराउने व्यक्तिलाई त हो त लिने साथ होइन।
अह हो।
अब भोलिका दिनमा बालेनजी अब राजनीतिमा म आजबाट चाहिँ नि आएँ भनेर भोलि खुल्नु होला, अब नखुलिकन त धरै छैन अब।
उहाँले भन्नुभएको छ निकष्ट व्यक्तिहरूसँग चाहिँ उहाँले भनिसक्नु भएको छ म अब संसदीय राजनीतिमा आउँदैछु भन्ने कुरा उहाँले खुलासा गर्नुभएको छ।
हो त धेरैले मत हाल्छन् के हेर्नुहोस्, किनभने नगरपालिकामा एउटा मैले भने डिमेरिट मात्र होइन, उहाँको मेरिट पनि छ धेरै।
अह होइन।
यस्तो ठाउँमा यस्तो यो तपाईँको एउटा खालि मैले एक्जाम्पल मात्र चाहिँ नि दिन चाहेको हो कि तपाईँ हेर्नुहोस् त धोबी खोला, यो धोबी खोला कोरिडोरको बाटो हेर्नुहोस् त, त्यहाँ तपाईँले कल्पना गरे भन्दा पनि बढी चाहिँ नि सफा सुग्घर देख्नुहुन्छ। सिनियर सिटिजनहरूलाई त्यति गरे पनि जनता चाहिँ खुस छन् त, दिनै पर्दैन जनताको घरमा तपाईँ चामलका चामल, दाल के अरे चामल दाल नुन तेल केही खसाल दिनै पर्दैन, जनतालाई घर बनाइदिनै पर्दैन के। मिनिमम आधारभूत आवश्यकता तपाईँले जुटाइदिनुहोस्, जनता त्यसैमा खुस हुन्छ।
तर जनमत भएको व्यक्ति हो बालेन शाह, किनभने हामीले कर्णाली प्रदेशमा जाँदा पनि गाडीको
हो
त्यो वालमा अन्त पनि फोटो देखेका छौँ जहाँ बालेन शाहका प्रशस्त तस्बिरहरू राखेर गाडीहरू टेम्पोहरू लगायत कुदाइन्छ भने उनी जनमत नभएका व्यक्ति भनेर भन्न त मिलेन।
हो हो भने मैले तपाईँलाई त्यही भन्दैछु, उहाँ जसरी राजनीतिमा तपाईँको मेयर हुनुभयो नि, मेयर भइसकेपछि प्रशस्त, मैले त आज मात्र हो र वर्षौँदेखि उहाँको बारेमा म बोलिरहेको छु, हो कि होइन?
अह अह
तपाईँहरूसँग त रेकर्ड छ।
अह
उहाँमा धेरै कुराहरू स्ट्रेन्थ छ, उहाँमा चाहिँ नि इमान्दारिता देखेका छौँ है आजको मितिसम्म पनि होइन। नभए त चाहिँ नि मिडियामा आउँथ्यो होला नि त। उहाँका चाहिँ नि उहाँलाई मन पराउने मात्रै भन्दा धेरै त उहाँको यो छोटो उमेरमा नामै नचलिकन काठमाडौँको मेयर चाहिँ नि हुँदाखेरिको पीडा त चाहिँ नि उहाँका आलोचकहरूलाई त छ नि त्यो पीडा त। उहाँको गलत कामको बारेमा गलत काम चाहिँ कसैले पनि फेला पारेको भए त मिडियामा ल्याउँथ्यो नि त। मैले त वर्षौँदेखि बोलिरहेको छु। खालि एउटा के भन्दाखेरि अब नगरपालिकामा भइसकेपछि राजनीति खास गरेर चाहे जहाँ होस् राजनीति गर्न आइसकेपछि त जनतासँग होइन हातेमालो गर्ने, खुल्ने, सायद अब खुल्नु होला, उहाँको पनि अभिव्यक्ति आएको छ, राम्रै हो।
अब प्रधानमन्त्रीको क्यान्डिडेट भइसके त 75 जिल्ला कुद्नुपर्ने होला बालेन शाहले।
हो त कुद्नुपर्छ, अब जनताको दैलो दैलोमा जानुपर्छ, ठिक हो, राम्रो होइन, राम्रो व्यक्तिलाई नै राजनीतिमा अगाडि सार्नुपर्छ, नभए हिजोकै अवस्था हुन्छ।
तर युवाहरू एक भएपछि अब हामीले धेरै पटक भन्ने गरेका छौँ, संसदीय यो हाम्रो संविधान परिवर्तन गर्नका लागि संसदमा 2/3 चाहिन्छ, अनिवार्य छ।
हेर्नुहोस्, हो
अब युवाहरू जो जनताले आश गरेका भरोसा राखेका व्यक्तिहरू नि एक भइसकेपछि अब राजसभाको 2/3 आउने सम्भावना बढ्छ सर, के लाग्छ तपाईँलाई?
यति दुईजनाले मात्रै चाहिँ नि अलायन्स गरेर हुँदैन। हेर्नुहोस् है, होइन छन् नि त तपाईँको वैकल्पिक चाहिँ नि शक्तिहरू छन् नि त, नयाँहरू छन् नि, हाम्रै अगाडि छन् नि त तपाईँ।
को को जोडिनुपर्छ यसमा? हर्क साम्पाङ तयार छैनन्।
हो, अब त्यही त यहाँ अप्ठ्यारो चाहिँ नि गाँठो त्यही छ। यो किन हो? अब उहाँहरू हुन त हर्क साम्पाङजीसँग पनि राष्ट्रिय स्वतन्त्र पार्टी रविजीले चाहिँ नि कुरा गर्ने भन्ने कुरा समाचारले कभर त गरेको थियो होइन, गर्नु होला उहाँहरू। अब एक राउन्ड
तर बालेन र हर्क बीचको एउटा अन्तर्द्वन्द्व देखिएको छ सामाजिक सञ्जालमा, उहाँहरूले एकअर्कालाई कटाक्ष गर्नुहुन्छ।
छ मैले होइन, उहाँहरू आफै नै आज नै मिलापत्र जुन आज नै अलायन्स गर्न जानु भएको छ नि, उहाँहरूको पनि व्यक्तिगत व्यक्तित्व हेर्ने हो भने त दुईजना त एक ठाउँमा मिल्ने खालकै होइन नि, उहाँहरू हुँदै होइन नि।
ए भोलिको दिनमा हर्क पनि आउन सक्छन्, समेटिन सक्छन्।
सक्छन्, किन नसक्ने, आउनुपर्छ, उहाँ पनि आउनुपर्छ। क्षेत्रीय राजनीतिमा सीमित हुने हो भने ठिक छ, एउटा दुईवटा चारवटा पाँचवटा सातवटा कति सिट उहाँले जित्नु होला होइन, ठिक छ।
तर अर्का पात्र पनि छन् जसले जनमत बटुल्दै जनताका घर घरमा हिँडिरहेका छन्। दुर्गा प्रसाई देशमा राजसंस्था पुनर्स्थापना हुनुपर्छ, किराँत बौद्ध हिन्दू सहितको वैदिक सनातन राष्ट्र नेपालमा कायम हुनुपर्छ भन्ने मुद्दा बोकेर
एउटा शक्ति त्यो पनि छ, एउटा शक्ति त्यो पनि हो, पक्कै पनि हो।
दुर्गा हर्क लगायतका शक्तिलाई बाहिर राखेर रवि र बालेनको मात्रै एकताले
मैले त्यही भनेको हुँदैन, दुईजनाले मात्र अलायन्स गरेर हुँदैन, धेरै छन्, धेरै गर्नुभयो भने मैले फेरि पनि भन्छु के तपाईँको राजनीति गर्ने थलो काठमाडौँ भ्याली मात्रै होइन भने, काठमाडौँ भ्याली एउटा जिल्ला हो,
कर्णाली पनि छ, सुदूरपश्चिम पनि छ,
76 जिल्लाहरू छन्। काठमाडौँ जिल्ला एउटा हो भने 76 जिल्ला, मोफसलका 3 जिल्ला भए भने तपाईँको 74 जिल्ला त बाहिर पनि छन् नि होइन।
छन्,
तपाईँको मतगणना भोलि संसदमा अङ्कगणितमा, संसदको अङ्कगणितमा तपाईँको बाजुरा पनि त काम लाग्छ नि, बाजुराले पनि एड गर्छ नि।
लाग्छ।
नेपालको संविधान तपाईँको जनअनुकूल बनाउनको लागि, परिवर्तन गर्नको लागि होइन, खारेज गर्नको लागि, तपाईँहरूको युवाहरूको मागलाई त्यहाँ सम्बोधन गराउनको लागि बन्ने नयाँ संविधानमा त तपाईँको बाजुराको पनि त्यत्तिकै छ होइन। यता चाहिँ नि सबैभन्दा टाढा भन्नुहोस् न, के अरे के भन्छ, मेचीदेखि महाकालीसम्म जे होस् न, मेचीदेखि महाकालीसम्मका दूर दराजका जिल्लाहरूको पनि त अङ्कले चाहिँ नि महत्त्वपूर्ण भूमिका खेल्छ नि त। त्यसले गर्दा काठमाडौँलाई मात्र आधार मानेर हिँड्न हुन्न। एकातिर चाहिँ नि गोपी हमालजीको क्षेत्रीय स्तरमा राम्रै छ, जेनजीहरूले साथ दिउँ।
उहाँले राम्रो काम गर्नुभएको छ, उहाँको प्रशंसा छ, राम्रो काम गर्नुभएको छ।
हजुर प्रश्न उहाँ चाहिँ नि कस्तो हुनुहुन्छ भन्ने मैले ठ्याक्क अब त्यति मैले उ गर्न खोज्या त होइन। के अरे भारतमा प्राइम मिनिस्टर हुनुहुन्थ्यो नि, अहिले त बित्नुभयो, मनमोहन सिंह, उहाँले कहिले पनि बोल्नुहुन्थेन नि आफूले गरेको कामहरू। अहिलेको भारत चाहिँ नि तेस्रो अर्थतन्त्रमा जुन को रनमा छ नि, तेस्रो अर्थतन्त्रको रनमा छ नि, त्यसको जग बसाउने त चाहिँ नि मनमोहन सिंह हो नि। त्यो कसैले चाहिँ नि त्यसको श्रेय चाहिँ नि लिएर हुँदैन, मनमोहन सिंह हो। गोपीजी पनि के छ भन्दाखेरि गर्नुहुन्छ काम, तर त्यो चाहिँ नि तपाईँको प्रचार गर्दै हिँड्नुहुन्न। उहाँ पनि एउटा क्षेत्रीय शक्ति बन्न सक्नुहुन्छ जेनजीहरूले साथ दियो भने।
भनेको रवि र बालेनको एकताले मात्रै पुग्दैन, गोपी हमाल, हर्क साम्पाङ, दुर्गा प्रसाई, कुलमान घिसिङ।
सबैलाई लिनुपर्छ। हो, कसरी हुन्छ? आफूले केही चाहिँ नि के अरे सेक्रिफाइस गरेर हुन्छ कि होइन? गर्नु पर्यो, ल्याउनु पर्यो उहाँहरूलाई। यही एउटा डालोमा चाहिँ नि ल्याउनुहोस् त, बल्ल संविधान संशोधन गर्न सक्ने हैसियतमा तपाईँहरू जानुहुन्छ। होइन भने अब अहिले दुईजना मिल्नुभयो, राम्रै हो, युवाहरू मिलेको, उहाँको पार्टी मिलेको राम्रै हो, तर अरूहरूलाई चाहिँ पाखा लाउनु भयो भने भोलि अरूहरूले चाहिँ अब कोसँग के अरे अलायन्स गर्लान् अथवा सिङ्गलै लड्लान्।
दुर्गा प्रसाईले चुनावै हुन दिन्न भनेर विद्रोह गर्दै हिँडिरहेका छन्।
उहाँको पछि पनि म त जनमत त देख्छु, एउटा जे होस् न एउटा चाहिँ शक्तिको रूपमा उहाँ पनि चाहिँ नि देखिनुहुन्छ, सबैसँग गर्नु पर्यो कुरा
गरिबको सर्वहारा वर्गको मुद्दा बोकेर हिँड्नु भएको छ।
हो। अब त्यो गरिब र सर्वहारा र चाहिँ नि ऋणमा चुर्लुममा डुबेकाहरू, साहुकारको चाहिँ नि के अरे साहुकारबाट ठगिएकाहरू होइन को चाहिँ ठुलो समर्थन चाहिँ नि दुर्गाजीलाई छ। फेरि त्यो पनि हो
जहाँ जानुहुन्छ धेरै मान्छेहरूको भिड हामी देख्न सक्छौँ।
लाग्छ हो। त्यो हेर्नुहोस्, मान्छे जो मान्छे जुन जुन विषयबाट प्रताडित छ नि त्यो विषयलाई तपाईँले उठान गरिदिनुहुन्छ भने त्यो नै त्यो वर्गको लागि चाहिँ नि ठुलो चाहिँ नि राहत हो के। हेर्नुहोस्, त्यो दुर्गाजीले त्यो गर्दै हुनुहुन्छ।
तर डिआई साहब, जब युवाहरू एकतामा जाने भन्ने सन्देश बाहिर आयो, समाचारहरू आए, पुराना दुईटा ठुला पार्टीका शीर्षस्थ नेता पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा र केपी ओलीले एकै ठाउँमा हात मिलाएको फोटो सार्वजनिक भयो। जीएनजी आन्दोलनपछि सम्भवतः पहिलो भेटघाट थियो त्यो। अब के हुन्छ, युवाहरू एकतामा गए, एकै ठाउँमा चुनाव लड्ने तयारी गरिरहेका छन्, हामी पनि गठबन्धन गरौँ भनेर भन्न सक्ने सङ्केत हुन सक्छ त्यो।
एकजना मिडियाकर्मीले एकजना पूर्व प्रधानमन्त्रीज्यूलाई सोध्नुभयो कि हालै 4-5 दिन अगाडि मैले हेरिरहेको थिएँ, पूर्व प्रधानमन्त्रीज्यू अब त युवाहरू मिल्न थाले, अगाडि जाने भए यिनीहरू त भयङ्कर, यिनीहरू त बहुमत ल्याएर संविधान नै संशोधन गर्ने भए भन्दाखेरि पूर्व प्रधानमन्त्रीजीले 1-2 सेकेन्ड मिडियाकर्मीलाई हेरेर यसरी हाँसेर तपाईँ कुन दुनियाँमा हुनुहुन्छ भन्ने जस्तै यसरी मनसाए। अहिलेको अवस्थालाई पनि उहाँहरूले चाहिँ नि केही पनि होइन भनेर त्यो सोचमा पो बसिराख्नु भएको छ। हेर्नुहोस् त अहिले अब उहाँले बाहिरको चाहिँ नि बाहिरको कुराहरू कति बुझ्नु भएको छ थाहा छैन।
भनेको यो अहिलेको एकतालाई, रवि र बालेनको एकतालाई
यो केही पनि यिनीहरूले जित्दै जित्दैनन् भन्ने त्यो चाहिँ नि उहाँको मनसाय थियो कि हो त।
ख्याल ठट्टा सोचिरहेछन्।
ख्याल ठट्टा यसलाई हेर्नुहोस् त, ख्याल ठट्टै ख्याल ठट्टामा सत्ता गयो, ख्याल ठट्टै ख्याल ठट्टामा आजको मितिसम्म पनि तपाईँहरू सबैजना जसरी अरू नेताहरू हिँडिरहेछन् हिँड्नै सक्नुहुन्न तपाईँहरू।
गयो। ल हेर्नुहोस् त डिआई साहब, रवि लामिछानेले त्यत्रो तपाईँहरूले भन्नुभयो गगनजीले रविमाथि प्रतिशोध साधे साधे भनेर धेरै विश्लेषकहरूले तपाईँहरूले पनि भन्नुभयो, उहाँको बोलीमा प्रतिशोध थियो भनेर अहिले पनि भनेर भनिन्छ।
फुर्ती किन गर्ने?
तर रवि लामिछाने बाहिर निस्किएर म केपी ओलीले लगाएको गुण तिर्न जिल्ला जिल्ला धाइरहेको छु भने गगनको नाम आएन।
आए हो हो हो
त्यो कुरा पूर्व प्रधानमन्त्रीले किन बुझ्नु भएन?
हो। अहिलेको अवस्थासँग उहाँहरू वाकिफ हुनुहुन्छ। हामी अब प्रतिकूल अवस्थामा छौँ है। हिजोको दिन हाम्रो जुन पोल्टामा रहेका दिनहरू आजको मितिमा छैन है भनेर उहाँले बुझ्नु भएको छ। तर अझ पनि अपमानित गर्ने, हेर्नुहोस् त,
भोलि युवाको हातमा सत्ता गयो भने हालत के हुन्छ?
त्यो त क्लियर छ नि। हामी नै प्रेसर ग्रुपको रूपमा चाहिँ नि आउँछौँ। नयाँले जुन चाहिँ नि एजेन्डा बोकेर चुनाव जित्छन् नि, चुनाव जितेर बहुमत ल्याउनु भयो भने ल्याएपछि उहाँहरूले यो गर्छौँ यो गर्छौँ यो गर्छौँ भन्ने कुरा 5-7 वटा कुरा त हामीले पनि आफ्नो डायरीमा नोट गरेर राखेछौँ। मिति पनि मैले त चाहिँ टिपेको छु, तपाईँले यो मितिमा यो कुरो बोल्नुभएको होइन भोलि
हिजोको दिनमा गिरिबन्धुको काण्ड उठाएर स्टाटसै लेखेर केपी ओलीलाई जेल हाल भनेर भन्ने मेयर बालेन शाह भोलि प्रधानमन्त्री भयो भने के होला?
हो, त्यो जम्मै डेट हामीले टिपेर राखेका छौँ सबैले। अनि हामी चाहिँ नि प्रेसर सिर्जना दबाब चाहिँ नि दिन्छौँ नि। तपाईँको बोली र व्यवहार यही हो। तपाईँहरू र हिजोको नेताजीहरूमा फरक के? र उहाँहरूलाई त्यत्तिकै चुप लागेर जनताले पनि आनन्दसँग शासन सत्ता हाँक्न चाहिँ दिन्न। फेरि हेर्नुहोस्, जनताले तपाईँहरूले बोलेकै कुरा चाहिँ नि पुरा गर्नको लागि चाहिँ नि बहुमतमा तपाईँहरूलाई पुर्याउने हो। त्यो त्यहाँ पुगिसकेपछि तपाईँहरूले आफैले बोलेको आफैले कबुल गरेको कुरा चाहिँ पुरा गर्नुहुन्न भने जनता चाहिँ चुप लाग्दैन हेर्नु।
होइन, युवाकै हातमा सत्ता गए पनि भोलिको दिनमा देश विकास, आर्थिक क्रान्ति सँगसँगै भ्रष्टाचारीलाई कारबाही भन्ने माग त पहिलो माग हुन सक्छ।
हो त, हुन्छ नै, हुन्छ नै, पहिलो माग हुन्छ। र उहाँले बोल्नु भएको पनि त्यही छ। हिजो प्रतिकूल अवस्थामा अरू व्यक्तिको चाहिँ नि के अरे मन्त्री परिषदमा बसेर त तपाईँले चाहिँ नि आँट गर्न खोज्नु भएको थियो भने भोलि आफ्नै तपाईँहरूकै चाहिँ नि सर्वे सर्वा चाहिँ नि हर्ताकर्ता तपाईँ नै भएको सरकार बन्यो भने डे वानमा पहिलो निर्णय तपाईँहरूले त्यही गर्नुपर्छ।
भोलिको दिनमा अहिले काङ्ग्रेस र एमाले आत्तिएका छन्, तिलमिलाएका छन् भनेर भनिएको छ युवाहरूको एकताले।
हो हो,
भोलि चुनाव भयो भने काङ्ग्रेस एमालेकै गठबन्धन हुन सक्छ चुनावमा डिआई साहब?
गठबन्धन हुन्छ उहाँहरूको, 100% हुन्छ पक्कै। तपाईँ हेरिराख्नु होला, एक्ला एक्लै उहाँहरू लड्दै लड्नुहुन्न। अब चाहिँ नि असुरक्षित झन्झन झन्झन उहाँहरू चाहिँ नि भएको उहाँहरूले नै सायद महसुस गर्नुभएको होला हेर्नुहोस्। किनभने अहिले अवस्था चाहिँ नि धेरै प्रतिकूल चाहिँ नि बनिरहेछ हेर्नुहोस्। अहिले झन् यो गठबन्धन अलायन्स उहाँहरूको चाहिँ नि हुन सक्यो भने भएर चाहिँ नि उहाँहरू अब मेन कुरा तपाईँ सिसीजी यो चाहिँ नि अदालतबाट चाहिँ निर्णय आएको छैन हेर्नुहोस् होइन। सबैभन्दा नि अहिले के हुने के नहुने भन्ने कुरा नै टुङ्गेन के, नभए अहिले चाहिँ नि मुलुक धेरै अगाडि बढिसक्थ्यो। अब अदालतको निर्णय पनि कुर्नै पर्यो होइन, संसद हो त, नभए त अब चुनाव नै हुने कि नहुने भन्ने अवस्था त चाहिँ अहिलेसम्म देखिन्छ नि होइन, हुन्छ कि हुन्न थाहा छैन नि।
संसद पुनर्स्थापना। तर सरकारले त गृह कार्य पुरा गरेको छ भनेर
नै मैले त हिजो पनि भनेको थिएँ नि, सरकार तयार, सरकारले बोलिरहेछ, निर्वाचन आयोगको मुखिया के भन्नुहुन्छ, कुनै विघ्न बाधा चाहिँ छैन, सुरक्षाकर्मी त डे वानदेखि नै लगाइसक्यो, अनि रोक्छ केले त?
सञ्चार मन्त्री हिजो सबै शीर्षस्थ नेताहरूकामा हामीले तयारी पुरा गऱ्यौँ भनेर भेट्न जानुभएको छ।
भेट्दै हिँड्नुभएको थियो। हो एकदम हो। अब यही निर्वाचनमा यो के अरे तपाईँको संसद चाहिँ नि बहाली हुने कि नहुने भन्ने चाहिँ नि अब यो गाँठो चाहिँ नि जहिले फुक्छ नि त्यसपछि मात्रै निर्वाचन हुने भयो भने अनि सबैजना चाहिँ नि त्यो बेलामा चाहिँ नि होमिन्छन् हेर्नुहोस्, निर्वाचनकै अभियानमा चाहिँ नि हिँड्नुपर्ने बाध्यता आइलाग्छ।
भनेको फागुन 21 अगाडि सर्वोच्चको फैसला आएन भने चुनाव हुँदैन।
आएन भने त तपाईँको संसद त बिउतिहाल्छ नि होइन र? चुनावको मिति घोषणा भएको मितिमा चुनाव हुन सकेन भने त संसद त पुरानो संसद त बिउतिने नै भयो नि। त्यति टाढा हामी किन जाने अदालत
होइन, त्योभन्दा अगाडि सर्वोच्चको फैसला आएन भने चुनाव हुन्छ कि हुँदैन?
नै आउनु होइन। पहिला त तपाईँको निर्वाचन हुने कि नहुने सम्बन्धमै कोर्टको चाहिँ नि के अरे आदेश आउनु छ नि त होइन। त्यो बेलासम्म त कुर्नुपर्ने छ हेर्नुहोस्। जेसुकै भए तापनि अवस्था अहिले चाहिँ नि के अरे नयाँले नेतृत्व लिनुपर्छ भन्नेमा गएको छ हेर्नुहोस् है। अब उहाँहरूले कसरी रणनीति बनाउनुहुन्छ, बङ्गलादेशकै कुरा गर्ने हो भने होइन, यो कुरो मैले बोल्नै पर्छ है। तपाईँको बङ्गलादेशकै कुरा गर्ने हो भने विद्यार्थीले त्यत्रो 1400 1500 जना व्यक्ति चाहिँ नि मरे नि त्यहाँ होइन, आन्दोलनको नाममा मरे। फेब्रुअरीमा निर्वाचन हुने सरकारले घोषणा गरेको छ होइन। प्रत्येक दिन जस्तो बम ब्लास्ट हुन्छ, प्रत्येक दिन जस्तो व्यक्तिलाई तोकेर तपाईँको फायरिङ हुन्छ। यो बेलामा निर्वाचन होला कि नहोला थाहा छैन, तर विद्यार्थीले ल्याएको परिवर्तन हो नि यो।
हो।
तर विद्यार्थीहरू अहिले हेर्नुहोस् त, एक नहुँदा त्यहाँ बङ्गलादेशमा एक नहुँदा सबैभन्दा कमजोर चाहिँ नि पार्टी तपाईँको विद्यार्थीको छ, नेसनल सिटिजन्स पार्टी हो क्यारे, सबैभन्दा कमजोर छ त्यो पार्टी, किनभने एक छैन हेर्नुहोस्।
तर नेपालमा त फरक देखिएको छ, जो जीएनजीका अगुवाहरू थिए उनीहरूले युवाहरूलाई मिल्नका लागि दबाब दिइरहेका छन् अहिले।
हो मैले भने नि यो मानेमा नेपालमा धेरै राम्रा सङ्केतहरू देखिया छन्। यसलाई अब पुँजीकृत गर्नुहोस् के, मैले त्यही भएर भनेको पुँजीकृत गर्नु पर्यो, एक हुनु पर्यो सबैजना। गोपीजी बालेन के अरे बालेनजी र उहाँ त हुनुभयो होइन, हर्क साम्पाङ गोपी हमाली सबै छन् नि, अरू अरू पनि छन् नि, एउटा डालोमा चाहिँ नि बस्नुहोस् त, अनि तपाईँहरूको बहुमतलाई कसैले पनि रोक्न सक्दैन हेर्नुहोस्।
भनेको कम्तीमा पनि हर्क साम्पाङसँग पनि एउटै चिन्हबाट चुनाव लड्ने सहमति हुन नसके पनि
नसके पनि भोलि चाहिँ नि चुनावी एकता हुनु पर्यो।
चुनावी एकता हुनु पर्यो।
भोलि सरकार बन्दाखेरि एउटा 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 बिन्दुमा त पुग्न सकिन्छ नि। भोलि सरकार बनाउने अवस्था आयो, तपाईँ हामी नै मिलेर बनाउला होइन, किनभने संविधान संशोधन गर्नु छ होइन। युवा विद्यार्थी भाइ बहिनीहरूको जो शहादत पनि प्राप्त गरे, जो अहिले पनि छन्, उनीहरूको मागलाई पनि सम्बोधन गराउनु छ। महत्त्वपूर्ण कुरा त त्यो हो नि होइन।
हो।
त्यो चाहिँ कुन बेला हुन्छ जब तपाईँहरूले चाहे अनुसारको संविधान संशोधन गराउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ।
भनेको डिआई साहब, सम्झौता हुँदाखेरि मुख्य एजेन्डा प्रधानमन्त्री भन्दा पनि संविधान संशोधन हुनुपर्थ्यो,
त्यसको लागि त हजुर हो होइन। अब प्राइम मिनिस्टर भनेर उहाँहरूले पद चाहिँ नि बाँडिहाल्नुभयो होइन। अब त्यो पनि पहिलो शर्त थियो होला। त्यो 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 के अरे पदमा सम्झौता नगरिकन चाहिँ मिल्न सक्ने अवस्था पनि थिएन होला। त्यो के हो, त्यो के हो, त्यो आन्तरिक अवस्था हो होइन, छोडिदिउँ।
बाध्यता हो त्यो।
अब अहिले चाहिँ कसले जित्छ कसले जित्दैन त्यो हेर्न चाहिँ बाँकी नै छ होइन। जितिहाल्यो भने पनि तपाईँ यसरी छिद्रिएर तपाईँहरू बस्नुभयो भने तपाईँहरूले सोचे अनुसारको रिजल्ट चाहिँ नि आउँदैन, त्यो चाहिँ नि ग्यारेन्टी हो। हेर्नुहोस् फेरि
भनेको बालेन र रविको एकता जीएनजीको दबाब पनि हुनसक्छ।
सक्छ, किनभने जीएनजीले त चाहिँ नि बालेनलाई त धेरै पहिला नै सारेको हो नि होइन, धेरै पहिला नै सारेको हो नि।
समाचार आए रवि र बालेनको 1 to 1 वार्ता हुँदै गर्दाखेरि सुदन गुरुङ सहमति भएन भने हामी छोड्दैनौँ भनेर ढोकामा बसेका थिए, त्यो दृश्य पनि देखियो।
हो देखियो, हो
भनेको दबाबमा पनि परे,
दबावमा पर्नुपर्ने अवस्था पनि थियो, मिल्नै पर्ने दबावमा हो, मिल्नै पर्ने दबावमा।
युवा मिल्नै पर्ने।
तर यी सुदनजी उहाँ र उहाँ तिनजना मात्रै पनि भएन, अरू पनि छन्, अरूलाई पनि ल्याउने। त्यसै गरेर जसरी सुदनजीले चाहिँ ढोका लाउनु भयो नि, त्यसै गरेर चाहिँ अरूको चाहिँ दैलोमा गएर पनि ढोका लाउनु पर्यो, आउनुहोस् न भनेर बोलाउनु पर्यो। खालि दुईजनाको हकमा मात्रै भन्दा पनि तपाईँको जेसुकै भए तापनि हेर्नुहोस् हर्कजीले राम्रो चाहिँ नि के अरे समीकरण बन्दैछ है उहाँको। हेर्नुहोस् म त पूर्वाञ्चलमा पनि बसेको हो होइन, आफ्नो कार्यक्षेत्र मेरो त्यो पनि थियो, म टेलिफोन संवादमै हुन्छु, राम्रो बनिरहेछ हेर्नुहोस् अहिले, के अरे कसैले कम आँक्न हुन्न हेर्नुहोस्।
अनि माहौल उहाँको पूर्वमा राम्रो देखिन्छ।
त्यसले गर्दा जसरी दुईजनाको हकमा ढोका लाउनु भयो त्यसै गरेर ऊ के अरे गोपीजी र उहाँको चाहिँ नि के अरे कार्यालयमा गएर पनि तपाईँ ढोका लाउनुहोस्, जबसम्म चाहिँ नि सहमति को लागि उहाँहरू तयार हुनुहुन्न तबसम्म म तपाईँलाई बाहिर आउन दिन्न। गर्नु त पर्यो त,
भनेको हर्कलाई पनि धरानबाट लिएर आएर हर्क रवि र बालेनलाई सँगै राखेर ढोका लगाइदिनुपर्छ।
हो सबै गर्नु लाउनुपर्छ हो। र तपाईँ हिजो पनि पुरानाले पनि यस्तै बाचा गरेर सरकारमा गएका थिए, तर आफ्नो स्वार्थको लागि चाहिँ नि सबै चिज भाँडभैलो भयो। त्यो पनि तपाईँहरूकोमा नहोस्। मैले अघि पनि भने तपाईँलाई, आजको मितिसम्म पनि तपाईँहरू जो जो युवा हुनुहुन्छ नि, तपाईँहरूको व्यक्तित्व नै चाहिँ नि फरक फरक छ,
भनेको डिआई साहब, हजुरले अहिले युवाहरू एक हुनुपर्छ भनेर जसरी दबाब दिइराख्नु भएको छ तपाईँको बोली मार्फत, भोलिको दिनमा युवाहरू एक भएर ठाउँमा पुगेर पनि काम गर्न सकेनन् भने त्यसबाट पछाडि तपाईँ कुन रूपमा प्रस्तुत हुनुहुन्छ?
फरक फरक छ उहाँहरूको सबैको। हजुर त्यही भन्दैछु मैले, अहिले भन्न खोजेकै त्यही हो। मैले भनेको के भन्दाखेरि उहाँहरूको व्यक्तित्व नितान्त फरक छ सबैको, रविजीको, बालेनजीको, हर्कजीको, गोपीदाईको, सबैको, गोपीजीको, उहाँहरूको व्यक्तित्व चरित्र फरक छ। हेर्नुहोस्, काम गर्ने स्टाइल फरक छ, सोच फरक छ, सबै चिज चाहिँ नि फरक छ। हेर्नुहोस् तपाईँहरू भोलिका दिनसम्म पनि जब राष्ट्रिय मुद्दा, जनताको राष्ट्रिय मुद्दा सम्बोधन गर्ने बेला आउँछ, त्यो बेला तपाईँहरू यही क्यारेक्टरमा उभिन सक्नुहुन्छ कि हुन्न, ठुलो कुरो यो हेर्नुहोस्। जुन अहिले व्यक्तित्वमा उहाँहरू देखिनु भएको छ नि, जसरी उहाँहरू मिल्दै जानु भएको छ नि, भोलि यही चाहिँ नि स्ट्यान्डमा तपाईँहरूलाई हामीले देख्न सक्छौँ कि सक्दैनौँ? राष्ट्रिय मुद्दालाई जब हिट गर्न तपाईँ सुरु गर्नुहुन्छ नि, सत्तामा पुगेको दिन है, फेरि सत्तामा पुगेको दिन सक्नुहुन्छ? सक्नु भएन र उहाँहरू दायाँ बायाँ लाग्नुभयो भने त त्यसपछि अब हामीले आफ्नो ठाउँबाट बोल्ने कुरा त छँदैछ। हेर्नुहोस्
तर यो गठबन्धन फुटाउने खेल त भोलिबाट हुन सक्छ, ठुला दलले विभिन्न चाल चल्न सक्छन्।
सक्छ एकदम। मैले अर्को कुरा पनि उहाँहरूले के पनि भुल्न हुन्न भने यी ठुला दलमा राम्रो नेताजीहरू पनि हुनुहुन्छ फेरि, होइन?
अनि त्यसको त बालेनले सुरुवात गरेका छन्, सुनिल शर्मालाई बोलाए राउन्ड टेबलमा राखे, चन्द्र भण्डारीलाई बोलाए राउन्ड टेबलमा राखे,
जसले हो ठिक छ, राम्रो हो त्यो, एकदम राम्रो हो। अब एमालेबाट कोही आएको छ? त्यहाँबाट आएको छैन होला,
एमालेबाट देखिएन।
त्यहाँ अब किन आएन खोइ। अब मिलाउनु पर्छ, सबैलाई मिलाउनु पर्छ। जित्ने कुरा एउटा हो होइन, तर राष्ट्रिय राजनीतिमा तपाईँले ठुला दललाई उपेक्षा गरेर तपाईँले राजनीति गर्न सक्नुहुन्न, फेरि त्यो कुरा पनि क्लियर छ। कमान्ड तपाईँहरू सम्हाल्नुहोस्, तर प्रेसर ग्रुपको पनि भूमिका त ठुलो हुन्छ नि। यदि भोलि ठुला दलहरू तपाईँको विपक्षमा रहेर सपोज अब के हुन्छ, अहिले नै दृश्य त क्लियर छैन होइन, अब यो चुनावको माहौल पहिला आओस् भने थाहा भइहाल्छ, क्लियर हुन्छ।